निषेधको राजनीति गर्नु हुँदैन, एकदम गलत कुरा हो। यसले हाम्रो देशलाई एक ठाउँमा राख्दैन, एकदम गलत भ्रममा छ हामी के बुझ्नु भने उहाँहरूकै परम्परा हो, उहाँहरूले दिएको संस्कार हो, यो हामी नेपाली हो भन्ने कुरा बुझ्नुपर्छ।
समसामयिक सन्दर्भहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग युवा राजनीतिज्ञ, जनमत पार्टीको केन्द्रीय सदस्य र उहाँ राजनीतिक संवाद समितिको सदस्य पनि हुनुहुन्छ त्यही पार्टीको, राजेश विद्रोही। उहाँलाई मैले आज कुराकानीमा जोड्न खोजेको छु। राजेश सर, स्वागत छ।
धन्यवाद।
तपाईँ पार्टीमा दुई तीनवटा जिम्मेवारीमा हुनुहुन्छ, पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, संवाद समितिको सदस्य पनि हुनुहुन्छ, अन्य दलितसँग सम्बन्धित विभिन्न अभियान र सङ्गठनहरूमा पनि हुनुहुन्छ नेतृत्वमा। अहिले पछिल्लो समय तपाईँको पार्टी र तपाईँको नेतृत्व सीके राउतजी विभिन्न वामपन्थी राजनीतिका शीर्ष नेताहरू, विशेष गरी अलिकति राष्ट्रवादी छवि बनाएका वामपन्थी नेताहरूसँग भेटघाटमा हुनुहुन्छ। उहाँले नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेसँग भेटघाट गर्नुभयो। उहाँले माओवादी, क्रान्तिकारी माओवादीका नेता मोहन वैद्य किरणसँग भेटघाट गरेको हामीले सुन्यौँ। यो अहिले तपाईँहरूको पार्टी र पार्टी नेतृत्व किन अलिकति वामपन्थी र राष्ट्रवादी छवि बनाएका मान्छेहरूसँग भेटघाट गरिराखेको छ? तपाईँहरू कस्तो संवाद र छलफल गरिराख्नु भएको छ? यो भेटघाट र छलफलका उद्देश्य र यसका लक्ष्यहरू के हुन् बताइदिनुहोस् न अलिकति।
अब हामीले मेन कुरा के बुझ्नुपर्छ भने जति पनि हाम्रो पार्टीको नेतृत्वको डाक्टर सीके राउतको हैन भेटघाट जुन छ हैन, यो हामीले कसरी बुझ्नुपर्छ भनेदेखि जुन लेभलको यो पनि एउटा स्कुलिङ हो क्या हैन, यो पनि राजनैतिक स्कुलिङ हो र विभिन्न सेक्टरबाट क्षेत्रबाट जुन राजनीतिक अनुभव दखल बोटलेका एउटा चाहिँ उमेरले पनि पाएको, राजनीतिक हिसाबले पनि पाएको र हरेक चिज अनुसरण गरेको हिसाबले उहाँहरू एउटा विश्वविद्यालय राजनीतिको देश र समाज कसरी निर्माण गर्ने फरक फरक फ्याक्टरबाट उहाँहरूसँग जुन एउटा अनुभव छ, क्षमता छ र उनीहरूसँगको भएको किन यिनी अहिलेसम्म देशको राजनीतिक व्यवस्थाहरू हैन, राजनीतिक नेताहरू, राजनीतिक दलहरू असफल हुँदै आए हैन, र म सफल हुनलाई के के गर्नुपर्छ त हैन, यो एउटा धेरै ठुलो हैन परिपाटीसँग जोडिएको हैन यो भेटघाट हो। त्यो हुँदाखेरि कहाँ कहाँ म चाहिँ यो अपूर्णताहरूलाई चाहिँ पुरा गर्नको निम्ति हैन मैले के के गर्नुपर्छ, यसका लागि उहाँले कुनै एउटा चाहिँ फ्याक्टर हैन, कुनै एउटा पक्षसँग होइन कि सबै पक्षसँग चाहिँ रहेका अनुभवहरूलाई चाहिँ हैन कसरी जोड्न सकिन्छ हैन, उहाँको भेटघाट यो बिचमा तपाईँ देख्नुहुन्छ, तीव्रता छ तपाईँको मोहन वैद्य किरणसँग हैन।
एकदम तीव्रता छ। त्यसमा पनि अब अलिकति अन्य दलहरूले त्यति प्राथमिकता नदिराखेको, त्यति बलियो प्रतिपक्षी दल हो भनेर पनि नस्वीकारिराखेको अवस्थामा उहाँले चाहिँ त्यतापट्टि भेट केन्द्रित गर्नुभएको छ।
हैन, त्यस्तो होइन, त्यसरी हामीले बुझ्नु हुँदैन हैन। यदि त्यसरी कसैले लिएको छ भनेदेखि त्यो राजनीतिप्रतिको बेइमानी हो हैन। कोही शक्तिमा हुँदाखेरि त्यसलाई अनुसरण गर्ने, त्यसो भए त सामान्य गाउँघरका नागरिक शक्तिमा हुँदैन के उसलाई त लात हानिराख्ने त, त्यही भएर त देशको दुर्दशा, देशको राजनीतिक दुरावस्था यो अवस्थामा पुगेको छ। त्यसरी गर्नु हुँदैन, निषेधको राजनीति गर्नु हुँदैन। आफूसँग भएको हैन क्षमता, गुण, अनुभवहरूलाई एकअर्कामा सेयरिङ गर्ने, यो बिचमा तपाईँ पनि अगाडि बढ्न सक्नुहुन्छ, अरू पनि अगाडि बढ्न सकिन्छ, त्यो बाटोलाई प्रशस्त गरिदिनुपर्छ क्या। र हामीले के गाउँघरमा भनेको छ नि कि एउटा झाँक्रीको मृत्यु भइसकेपछि त्यो गुण अरूलाई नदिँदाखेरि पहिला भन्थ्यो नि त बुढापाकाहरूले, अनि सारा गाउँहरू के हुन्थ्यो भनेदेखि दुःखमा डुब्थ्यो हैन। हामी त्यसरी गर्नु हुँदैन। आफूसँग भएको क्षमता, गुण हैन, आफूसँग भएको एउटा स्तरलाई यदि सार्वजनिक गरियो भनेदेखि, सेयर गरियो भनेदेखि हैन, त्यो एउटा राष्ट्रियता जोगाउन सक्छ, त्यो एउटा समाजलाई एउटा धरातलमा उठाउन सक्छ भनेदेखि हामीले गर्न सक्नुपर्छ। र जसले यो खालको हैन निषेधको पोलिटिक्स गर्यो अथवा चाहिँ भेटघाटै अरूले दिनु हुँदैन, अरूले मात्रै केन्द्रित छ, यो खालको गर्नु भनेदेखि यो पनि एउटा राजनीतिभित्रको ठुलो विभेद हो र क्राइसिस हो, हामीले बुझ्नुपर्छ।
जस्तो राजेशजी, तपाईँले धेरै राजनीतिक अनुभवहरू सँगाल्दै हुनुहुन्छ, भुक्तभोगी पनि हुनुहुन्छ, विभिन्न खालका आन्दोलनहरूमा सहभागी पनि बन्नुभएको छ राजनीतिक रूपमा। पछिल्लो समय विशेष गरी मधेसी दलहरू, क्षेत्रीय पार्टीहरूको भित्र एक खालको समझदारी चाहिँ बन्न सकिराखेको छैन। त्यसले गर्दा आफू आफूभित्रको लडालडले मधेसलाई चाहिँ कमजोर बनाउने काम मधेसवादी दलहरूले नै गरे। त्यसमा सीके राउतको पनि प्रवृत्ति त्यस्तै देखियो। कहिले उनी सरकार असफल बनाउने कुरामा लाग्छन् मधेसमा, कहिले माथि सङ्घमा बार्गेनिङ गर्छन्। यस्तो खालको काम चाहिँ हिजो जुन उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतोहरूले गरे, जुन खालको प्रवृत्ति शरद सिंह भण्डारीहरूको हो, त्यस्तो खालको चरित्र चाहिँ सीके राउतमा पनि देखियो, जो अपेक्षा गरिएको थिएन भन्ने खालको गुनासो पनि तपाईँको पार्टी र नेतृत्वप्रति छ।
छैन, यो अनि यस्तो छ, यसलाई अन्यथा लिनु हुँदैन।
तपाईँ के भन्नुहुन्छ?
यो हामीले अन्यथा लिने र टिका टिप्पणी गर्ने हाम्रो यो प्रवृत्ति हुन पुगेको छ क्या। हामीले के बुझ्न सक्नुपर्छ भनेदेखि सबभन्दा पहिला त यो हामी भरमबाट मुक्त हुनुपर्छ। यो मधेसवादी दल, मधेस केन्द्रित दल होइन भनेर हामीले चाहिँ यत्रो ठुलो राष्ट्रिय पार्टी राष्ट्रिय लेभलमा उठाइसकेको होइन पार्टीलाई चाहिँ हामीले त्यसलाई आक्षेप लगाएर चाहिँ मिनिमाइज गर्ने, डिमोरलाइज गर्ने काम चाहिँ गर्नु हुँदैन। पहिला त यहाँबाट माथि उठ्न सक्नुपर्छ पहिलो कुरा। किनभने त्यसो मधेस केन्द्रित दल जसलाई हामी भन्दैछौँ, नेता भन्दैछौँ, त्यसो भए त एमाले काङ्ग्रेस त्यही मधेसबाटै उदाएका पार्टीहरू हो होइन, तिनीहरू पनि त मधेस केन्द्रितै दल हो त, हामीले त्यो भन्नुपर्छ। एउटा चाहिँ अनुहार चाहिँ फरक हुँदैमा चाहिँ राष्ट्रपार्टी हुने होइन, अनि त्यसपछि अनुहार अलिक होइन
अब अनुहार चाहिँ अब चित्रबहादुर केसी एक्सिट भएर पनि राष्ट्रिय पार्टी जस्तो हुने, व्याख्या त्यस्तो हुने, अब मधेसी समुदायबाट आएको नेता चाहिँ आउने बित्तिकै त्यो क्षेत्रीय जस्तो हुने।
राष्ट्रपति जस्तो हुने, त्यो त एकदम गलत भ्रम छ है। त्यही हेर्नुहोस् त, यत्रो ठुलो चौथो पाँचौँ पार्टीको रूपमा छ, अरू चाहिँ को दुर्दशा छ, उहाँहरू यत्रो शक्तिमा आउनु भएको छ र तैपनि हामी त्यो आक्षेप लगाउँछौँ होइन। र मैले हरेक ठाउँमा देख्छु यो चाहिँ एकदम गलत कुरा हो। यसले हाम्रो देशलाई एक ठाउँमा राख्दैन, यसले हाम्रो समाजलाई एक ठाउँमा राख्दैन, यो भावनात्मक रूपमा जोड्न सक्दैन, यो झन् यो शब्दहरू होइन, यो प्रहारहरू होइन, यो चाहिँ विखण्डनतिर लान्छ, यो गर्नै हुँदैन। यो
तर नि राजेशजी, जुन जुन पार्टीहरूलाई मधेस केन्द्रित, मधेसवादी आदि इत्यादि भनेर तपाईँले अघि यो गलत हो भन्नुभयो, गलत हुँदाहुँदै पनि यो भन्ने जुन खालको परिस्थिति भएको छ, त्यो भन्ने परिस्थिति बनाएको त फेरि तिनै दलहरूले नै हो नि त, होइन?
एकदम गलत बात
जस्तो उपेन्द्रजीहरूले जुन खालको राजनीतिक स्कुलिङ गर्नुभयो, राजेन्द्र महतोहरू, महन्त ठाकुरहरू लगायतले जस्तो खालको राजनीतिक स्कुलिङ गर्नुभयो, त्यहाँ त पहाड मधेसका कुरा गरेर, नागरिक नागरिकमा द्वन्द्व खडा गरेर, जात र धर्मका कुरा गरेर उहाँहरूले यो स्थिति विकास गर्नुभयो नि त।
होइन, यस्तो छ, त्यस्तो होइन, त्यो एकदम गलत हो। त्यो मधेस केन्द्रित हिजोको जो तपाईँहरूले भन्नुहुन्छ नि, त्यो दल अथवा नेताहरूले गरे होइन, त्यो सिर्जना गरेको कसले हो? 7 सालदेखि अहिलेसम्म, राणा र शाहकालदेखि अहिलेसम्म देश कसले निर्माण गरे हो होइन? देश कसको थियो होइन? पछिल्लो चरणमा आएर यो अवस्था कसले सिर्जना गर्यो? यो मधेस केन्द्रित दल अथवा मधेसी नेताहरूले जसलाई हामीले भनिरहेछ नि उनीहरूले गरे होइन। पहिला कुरा त योबाट यही हो क्या, भ्रमित गर्ने, रियालिटी बाहिर आउन नदिने, बुझ्नुभयो नि। त्यो हुँदाखेरि उहाँहरूले सिर्जना गरेको होइन, हामीले अथवा चाहिँ मधेसले खोजेको त एउटा राष्ट्रियता हो नि। हामी सबै नेपाली हो, हामी सबैको साझा नेपाल हो र हामी यो भित्र आँटिनुपर्छ र सबै हामी एकअर्कामा अधिकार सम्पन्न हुनुपर्छ। जति दायित्व तपाईँको हाम्रो हो त्यति दायित्व तपाईँको पनि हो, यसमा कसैको तलमाथि गर्नु हुँदैन भनेर खोज्या हो। र यो नदिएर यो अवस्था पहाड र मधेसको सिर्जना गर्ने कसले हो? यही एमाले, काङ्ग्रेस, माओवादीले हो। आखिर त्यो दलभित्र पनि मधेसी मोर्चा थियो, जातीय मोर्चाहरू थियो होइन, थिएन त? के मधेस केन्द्रित दलले गरे हो हिजोको?
जातीय राज्यहरू दिँदै हिँडो माओवादी त अझ।
त्यही त होइन, राज्यको अभ्यास कसले गरिदियो हो? त्यही काङ्ग्रेस, एमाले, माओवादीले होइन र? अधिकार तपाईँहरूले दिन, मधेसले त खोज्या हो, मधेसी जनताले कि तपाईँहरूले दिएको कुरा हामीलाई पुरा गर्नुहोस्, यो सही रहेछ भनेर, त्यति त हो नि। तर हामीले उल्टो उल्टो व्याख्या गर्ने र भ्रमित जनतामा भ्रम सिर्जना गर्ने र भोट ब्याङ्कको रूपमा लिने क्या, बुझ्नुभयो नि। यसलाई चाहिँ द्वन्द्व पैदा गरिदिने यो गलत कुरा हो। हामीले त्यता छिर्नै हुँदैन, यस्तो अफवाह फैलाउनै हुँदैन।
तर अब त्यो फैलाउनु गलत हो। तपाईँले बडा राम्रो र महत्त्वपूर्ण कुरा राख्नुभयो राजेशजी। तर पार्टी विस्तार र पार्टी संरचना सङ्गठन विस्तारका हिसाबले चाहिँ यो किन मधेसमा मात्रै केन्द्रित छ त भन्ने प्रश्न पनि छ।
त्यस यस्तो छ, एकदम सही कुरा हो यो, कतै न कतै ठिक छ होइन, ठिक छ।
त्यसकारणले यो आरोप लागेको हो कि?
तपाईँले जुन कुरा भन्नुभयो नि यो स्वाभाविक हो, तलमाथि अलिकति होला होइन, भावनाको कुरा हुन्छ, राजनीतिमा अधिकारको कुरा हुन्छ। जो समुदाय होइन, जो क्षेत्र जति पीडित हुन्छ नि उसले अधिकार पनि त्यति उत्तिकै उदेलित हुन्छ क्या, त्यो स्वाभाविक हो त्यो आकर्षण पैदा हुनु। तर अर्को कुरा के हो भनेदेखि मैले अझै पनि के भन्छु भने त्यसो भए त काङ्ग्रेस, एमाले, माओवादी कहाँबाट जन्मियो? त्यही मधेसबाट होइन जन्मिया हो। सैचोटि पर्सनले भनिसक्यो हामी मधेसबाट जन्मिएको पार्टी हो, मधेसमा ल पर्यो भनेर।
मधेसमा जन्मेको पार्टी मधेससँग लप्पर हो भन्ने, कहिले के भन्ने उहाँ त भनिरहनुहुन्छ यस्तो।
अनि काङ्ग्रेसको तपाईँको इतिहास हेर्नुहोस् होइन, विराटनगरको जुट मिलबाट मधेसबाटै सुरु भयो। सुरुमा उहाँहरू त्यही मधेसबाटै सिटहरू जितिया हो, पहाडबाट होइन। काङ्ग्रेसको झपा विद्रोहप्रति कहाँबाट आएको त? उहाँहरू कुन क्षेत्रबाट जितिया हो त देखाउनुहोस् त। त्यहाँको संसदीय सिटहरू कहाँबाट आयो? त्यही मधेसबाट हो। अनि उनीहरू चाहिँ मधेस केन्द्रित दल नहुने यो आक्षेप लाग्ने त्यो हुँदैन क्या। एकदम गलत भरममा छ हामी के बुझ्नु भने उहाँहरूकै परम्परा हो, उहाँहरूले दिएको संस्कार हो क्या यो।
तर मधेस केन्द्रित भनिदिँदा चाहिँ फेरि कतिपय मधेसी नेताहरूलाई चाहिँ गदगद हुने, त्यही नै गर्वको विषय हुने, त्यस्तो पनि देखियो क्या कतिपयमा।
त्यो होइन गलत होइन, मधेसी नेता भन्दा केन्द्रित भन्दाखेरि नि उहाँहरू गदगद हुनुहुन्न, यो एकदम गलत भ्रम हो होइन। चाहे उपेन्द्र यादव हो, डाक्टर सीके राउत हो, महन्त ठाकुर होस् अथवा राजेन्द्र महतो होस्, उहाँहरूलाई तपाईँ मधेसी हो भनेर गदगद भएको आजसम्म देखाउनु भएको छ? देख्नु भएको छैन। किन भनेदेखि उहाँहरूले आफ्नो यहाँ आक्षेप लगाइदिने के। अब एउटा चाहिँ धोती कुर्ताको कुरा उठाउने, पहिचानको कुरा उठाउँदाखेरि होइन हामी गर्व गर्छौँ, गर्वले भन्छौँ हामी मधेसी हो होइन।
उठाउने उठाउने हो
यो भनिरहँदाखेरि हामी गर्वले भन्दा यो हामी नेपाली हो भन्ने कुरा बुझ्नुपर्छ क्या। उहाँहरूको जो हाम्रो पहिचान छ, सङ्घीयता छ, समावेशिताको कुरा छ, धर्म र संस्कृतिको कुराहरू छ, एकअर्काको सम्मान गर्ने पहिचानको कुराहरू छ हाम्रो यो व्यवस्थामा, त्योसँग जोडेर हामी राष्ट्रसँग दूरबिनले हेर्न सक्नुपर्छ क्या। यसले ठ्याक्कै फ्याक्टर यो उसकै हो, मधेसीकै हो भन्ने कुरा होइन। वास्तवमा रियल भन्नुहुन्छ भनेदेखि त नेपालको जो हाम्रो मधेसको जो यो धोती कुर्ताको कुरा गरिरहेछ, यो त नेपालको हो नि त, खासमा मधेसको मात्रै होइन नि त होइन।
हो। नेपालको एउटा पहिचान हो, एउटा जाति समुदाय विशेषको
तपाईँको अहिले पनि तपाईँको पहाडतिर पनि तपाईँको हेर्नुहोस् पूजापाठहरू गर्छ होइन, धोती लाउने चलन छ।
पूजापाठ धोती लाउने चलन छ।
यो कसरी मधेसको मात्रै भयो क्या? यो हामी सबैको हो। बरु अरू जो हामी तपाईँको पोसाकहरू होइन, जो हामी यसलाई राष्ट्रियकरण गरेका छौँ नि, बरु त्यो विवादित कुरा हो होइन। हामी खोजौँ होइन, नयाँ चिज के हुन्छ होइन, त्यतातिर जाउँ, अथवा चाहिँ यसैले कायम गर्ने हो भने अरूले सम्मान गर्न सक्ने हैसियत प्रदान गर्न सक्नुपर्छ क्या। मैले यो बुझ्न
जो समान हिसाबले हेर्नुपर्छ, विभेदका अवस्थाहरू अन्त्य हुनुपर्छ र यो क्षेत्रीयवादी आरोपहरू पनि लाग्नु गलत हो भन्ने तपाईँको कुरा रह्यो।
एकदम हामी राजनीति गर्छौँ होइन, हामी देश र जनताको कुरा गर्छौँ, हामी कोही चाहिँ मधेसको मसिहा भन्छौँ, हामी कोही राष्ट्रपिताको कुरा गर्छौँ, तर हाम्रो क्षमता कस्तो छ भनेदेखि एउटा झाडु लगाउने पनि छैन।
तर
यो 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 बहस भइरहँदाखेरि यो मैले पटक पटक यो विभिन्न ठाउँमा चाहिँ यो जवाब दिनु परेको छ हामी जस्ता साथीहरूले होइन। त्यो हुँदाखेरि मलाई के लाग्छ भने दुःख लाग्छ क्या यो विषयमा।
राजेशजी, यो एउटा बडा मार्मिक कुरा तपाईँले राख्नुभयो। अब यो एउटा सन्दर्भमा अहिले जुन खालको चलिराखेको छ, यो सरकारमा सहभागी पनि भयो तपाईँको पार्टी, मधेसबाट बाहिरिने काम पनि गरौँ फेरि तपाईँको पार्टी। अब अहिले पछिल्लो समय प्रचण्डजी फेरि मन्त्री परिषद अब पुनर्गठन हुन्छ, म चाहिँ अब तामाङ समुदायबाट को समुदायबाट मन्त्री बनाउँछु भन्ने आश्वासन पनि दिएर भाषण गर्दै हिँड्नु भएको छ एकातिर। अर्कातिर उहाँमाथि गम्भीर किसिमका प्रश्नहरू पनि छन्। अहिलेको यो सरकारमाथि गम्भीर किसिमका प्रश्नहरू खडा भएका पनि छन्। भ्रष्टाचारको कुरामा, अनियमितताका कुरामा, सुशासनका कुरामा आफैमा गम्भीर प्रश्नहरू प्रचण्डमाथि खडा भएका स्थिति पनि छ र स्वयं जनमत पार्टीले पनि यो सरकारमाथि प्रश्न गरिराखेको स्थिति पनि छ। भनेपछि अब सरकारको स्थिति कस्तो छ, तपाईँहरू यो सरकारलाई कसरी लिइराख्नु भएको छ र प्रचण्डजीको अहिलेको नेतृत्वमा भएको गठबन्धन सरकारको भविष्य र गन्तव्य तपाईँहरूले कसरी लिनुभएको छ, कसरी आकलन गर्नुभएको छ, अलिकति यो सरकारका काम कारबाहीहरूमा बताइदिनुहोस् न, किनभने तपाईँहरूले पनि अलिकति सरकारको अभ्यास त गर्नुभयो, तपाईँहरूले पनि यो बारेमा अलिकति बताइदिनुहोस् त।
के छ ज्योति सर, हामीले के बुझ्नुपर्छ भने यो जहिले पनि हाम्रो चाहिँ नेपालको राजनीतिमा सत्ता र शक्तिमा चाहिँ लोकप्रियताको कुरामा मात्रै सीमित रह्यो क्या होइन। हामी धेरै यो सरकारलाई आक्षेप लगाउन सक्दैनौँ, तर तुलनात्मक हिसाबले विगतको जो प्राइम मिनिस्टरहरू थिए, विगतका जुन दलहरूले लिडरसिप गर्दै आयो त्योभन्दा थोरै चाहिँ रचनात्मक चाहिँ गरेको देखिन्छ, तर यो परिणाम चाहिँ छैन होइन। त्यो हुँदाखेरि टुङ्गोमा छैन, तर यो चाहिँ थोरै गरेको चाहिँ देखिन्छ क्या, त्यस्तो पुरै आक्षेप लगाउने खालको छैन र पुरै प्राप्ति नै भएको छ भनेर हामीले ढुक्कले चाहिँ बस्ने प्रशंसा गर्ने खालको पनि छैन।
यो टुङ्गोमा चाहिँ पुगेन।
र हाम्रो पार्टी यस्तो छ, हाम्रो पार्टी होइन, विगतमा एमाले पनि, राप्रपाले पनि, रासोपाले पनि यो सरकारलाई बहुमतले नै समर्थन दिएको हो। अहिले बाहिरिएको छ तर समर्थन त छ त हैन। त्यो हुँदाखेरि यो प्रतिपक्षविहीन जस्तो यो सरकार छ र यो सरकारले राम्रो गरोस् भनेर सबैको अपेक्षा छ। र अर्को कुरा के हुन्छ भन्दाखेरि यदि समर्थन नदिएको भए त देश त खाली राख्न पनि मिल्दैन हैन। देश त चलाउनु पर्यो, सत्ता सरकार त चलाउनु पर्यो, जनताको काम हैन, प्रशासनिक काम, धेरै विकास निर्माण कामहरू त गर्नु पर्यो। त्यो हुँदाखेरि कुनै कुनै हिसाबले के हुन्छ, बाध्यात्मक अवस्था पनि हुन्छ समर्थन गर्नुपर्ने। तर आफूसँग भएको मुद्दा, आफूसँग भएको विचार र दृष्टिकोण त राखिराख्ने त अधिकार हुन्छ नि त लोकतन्त्रमा। सरकारमा सहभागी हुँदैमा उसको गुलाम, उसको दास, ऊ मेरो मालिक, म चुप लागेर बस्नुपर्ने त होइन नि त। सजेसन दिनु पर्यो नि त, हैन, सल्लाह दिनु पर्यो नि त, आफ्नो कुरा राख्नु पर्यो नि त। समर्थन पो सरकारलाई दियो, ल चलाउनुहोस् भनेर, तर गलत जहाँ गरेको छ र गलत भइरहेको छ औलाई चाहिँ ठड्याउनु पर्छ।
जस्तो अब कसरी जान्छ? एकातिर एमालेलाई यो गठबन्धन निकै भारी परेको स्थिति छ, एमालेको एक्सर्साइज अहिले त्यस्तो देखिन्छ, एकदम नसक्नु अर्कै कुरा हो, सकेसम्म यो कसरी ढाल्ने भन्नेमै एमाले केन्द्रित भएको भन्ने पनि छ।
यस्तो छ।
अब होइन, अब यी गठबन्धनभित्र पनि काङ्ग्रेसहरूभित्रको एउटा तनाव छुट्टै खालको छ। अब साँच्चै भन्ने हो भने पार्टीभित्र तनाव नदेखिएको भनेको अहिले जनमत पार्टी छ एउटा, अन्य साना दलहरू, गठबन्धनका साना दलहरूमा केही समस्या देखिएका छैनन्। तर अब रासोपामा पनि ठुलो समस्या आयो, नेतृत्वमाथि नै त्यत्रो प्रश्न छ, माओवादीभित्र चाहिँ त्यत्रो प्रश्न छ, प्रचण्डमाथि नै जनार्दन वर्षमानहरूले अर्को खालको गतिविधि त्यहाँ सुरु गरेका छन् भन्ने छ। शेखर कोइरालाले आफ्नै पार्टीभित्र देउवालाई आचु आचु पारेको स्थिति छ। गठबन्धनबारे गगन विश्वप्रकाशहरूको धारणा अर्कै खालको आइराखेको छ। त यस्तो बेला यो गठबन्धन अब कसरी जाने देख्नुहुन्छ र अब हुन्छ परिणाम के राजेशजी? तपाईँहरूको पार्टीको तर्फबाट खेल्ने भूमिका कस्तो हुन्छ, जान्छ यो कसरी अब अगाडि?
पहिलो कुरा त के बुझ्नुहोस् भने जुन हिसाबले तपाईँले व्याख्या गर्नुभयो स्वाभाविक र वास्तविक त्यही हो। हाम्रो पार्टी विवादरहित पार्टी छ र रहिरहनेछ। दोस्रो कुरा हाम्रो होइन ठिक छ अहिलेसम्म छ र हामी सकभर प्रयास गर्नेछौँ कि यसलाई झन् थप कसरी पुरस्कृत गर्ने होइन।
होइन, रहिरहने छ त नभनौँ, अहिलेसम्म देखिएन।
दोस्रो कुरा के बुझ्नुपर्छ भनेदेखि हाम्रो पार्टीभित्र विवाद अथवा चाहिँ गुट उपगुट अथवा लिडरमा विश्वासै नगर्ने त्यस्तो खालको हाम्रो भित्र त्यो खालको अभ्यास छैन। सकभर कसरी राम्रो बनाउने तपाईँ नै भन्नुभयो नि त, सबैसँग सबै विचार क्षेत्रका नेता लिडर नेतृत्व होइन दलहरूसँग भेट्ने अनुसरण गर्ने यो धेरै ठुलो कुरा, उच्चतमको कुरा हो क्या, बुझ्नुभयो नि। त्यो अरूले देखाउन सकेका छैन। यसरी झुकेर यसरी देश बनाउनुपर्छ भनेर एउटा बाटो कोरिरहेको वैकल्पिक शक्तिको रूपमा चाहिँ कसरी यसलाई कायम गर्ने भन्ने एउटा अभ्यास गरेको देखिन्छ। सफलता कति हो, असफलता कति हो, देशको पोलिटिक्सले नै अब अहिलेसम्म हामी भोग्दै आएको छौँ। प्रयास त गरेको छ भने त्यसलाई त गरेको छ भन्नु पऱ्यो क्या कमसेकम होइन। र दोस्रो कुरा यो सरकारको जुन कुरा गर्नुभयो, यो सरकार अब जुन गठबन्धन होइन काङ्ग्रेसको नेतृत्व होइनमा भएको छ होइन, त्यो मलाई के लाग्छ भने अब आपसी चाहिँ लेनदेनको कुरा त छ नि, 2 वर्ष 3 वर्ष 1 वर्ष होइन। अब यो बिचमा अब यो सरकारको समय अवधि अब नजिक नजिक आइसक्यो अनि यो बिचमा फेरि के हुँदैछ भनेदेखि यो गठबन्धन यो सरकारभित्र जो दलहरू छ थोरै चाहिँ किचलो सुरु भयो। तपाईँ हेर्नुभयो भनेदेखि अब यता चाहिँ माधव नेपाललाई अब बनाउने कार्ड फाल्न थालिहाल्यो होइन। अब कसको को चाहिँ बुझ चढ्ने फेरि संवैधानिक त्यही त
अब त्यहाँ फेरि संवैधानिक प्रश्न आइरहेछ, फेरि मिल्ने कि नमिल्ने, कुन धारा अन्तर्गत, संविधानको कुन धारा अन्तर्गत भन्ने कुरा आइरहेछ,
राज्यसभाको अध्यक्ष र उपाध्यक्षको कुराहरू भइरहेछ।
भइरहेछ।
भनेपछि के छ भने बहुमत नपुग्दाखेरि, दलहरूलाई बहुमत नपुग्दाखेरि यो बिचमा यो स्वाभाविक हुन जान्छ र त्यो स्वाभाविक प्रक्रिया हो यो कुराहरू। यदि बहुमत भइदिएको भए होइन, दुई तिहाई भइदिएको भए त एउटा टुङ्गोमा लगेर चाहिँ अथवा राम्रो नराम्रो जे गरेको भए पनि एउटाले गर्न सक्थ्यो, त्यो हैसियत हैन प्राप्त भएको छैन। त्यो हुँदाखेरि तपाईँ हेर्नुहुन्छ भने मलाई के लाग्छ भनेदेखि यता नेकपा माओवादी अथवा प्रचण्डज्यूले यता माधव नेपाललाई अब बनाउनुपर्छ भनेर थोरै चाहिँ एमालेतिर लबिङ गएको तपाईँले हेर्नुहुन्छ। अब कुनै बेला यस्तो नहोस् कि यो गठबन्धन पनि काङ्ग्रेस नेतृत्वको गठबन्धन पनि भत्किन्छ र मलाई के लाग्छ भने काङ्ग्रेसलाई स्वीकार्नुभन्दा त ओलीले माधवलाई स्वीकार्छ विविध कारणहरू छ, विगत र वर्तमानको कुराहरू पनि छ होइन। त्यो हुँदाखेरि यो गठबन्धन त्यतिन्जेल अलिक चाहिँ अर्कै बुइचर्ने स्थिति आउँछ कि भन्ने पनि छ कि यो सरकारको होइन। किनभने योभन्दा अगाडि देखिएन।
अब ठ्याक्कै यसै भन्ने स्थिति देखिएन।
अब यो प्रचण्डले आफ्नै नेतृत्वमा कसरी यी विविध कामहरू सम्पन्न गर्ने र कसरी 5 वर्ष टिकाउने भन्ने पनि यो एउटा चाहिँ प्लेकार्डहरू हो क्या, हामीले यो बुझ्नुपर्छ, बुझ्नुभयो नि। त्यो हुँदाखेरि हामीले के बुझ्नुपर्छ भनेदेखि यति धेरै ठुलो होइन गेमिङ भइरहेछ नि, गेम प्लान भइरहेछ र यसको बिचबाट यो देश चलिरहेछ, यो सरकार चलिरहेछ, हामीले धेरै नजिकबाट चाहिँ निहालिरहेछौँ
तपाईँले यसो भन्दै गर्दा अब तपाईँहरूको पार्टीको भूमिका कस्तो हुन्छ त यो
होइन। हाम्रो पार्टीको भूमिका, हाम्रो पार्टीलाई जनताले जो जन्म दिएको छ होइन, र जो जति शक्ति छ त्यो शक्ति जहाँ छ त्यो ठाउँमा प्रदर्शन गर्ने हो। हैसियत अनुसार हामीले प्रदर्शन गर्ने हो सरकारमा, सदनमा होइन। अनि हामी विस्तार गर्ने हो, सङ्गठनिक रूपमा चाहिँ विस्तार हुने र आफ्नो पार्टीको लक्ष्य, उद्देश्य र विचार होइन दृष्टिकोणहरू प्रवाह गर्ने नै हो जहाँ भए पनि। अब हामीले के छ भनेदेखि हामीले केही नयाँ हौँ, नयाँले केही गर्ने नै हो, गर्नुपर्ने हुन्छ। अरू जस्तो बसेर खाने त दिन त लाई त पठाएको छैन हामीले जनताले जन्म दिएर। त्यो हुँदाखेरि हामीले काम गर्न पठाएको छ, हामी नयाँ छौँ होइन, नयाँ कार्यभार झन् धेरै हुन्छ होइन। पुरानोलाई के हुन्छ, बसेर खानालाई, झग्रेर खानालाई, तर हामीले त त्यो ठाउँको हैसियत जनताले दिएको छैन। त्यो हुँदाखेरि हामीले के गर्छौँ भनेदेखि यी विविध संरचनागत त्रुटिहरूलाई मध्यनजर गर्दै जनताको आवाजहरूलाई सदन र सडकमा उठाउँदै जति सकिन्छ कुरा गर्ने, सकिएन भने आवाजलाई बुलन्द गर्ने होइन, र आफ्नो पार्टी सङ्गठनलाई विस्तार गर्ने।
अहिलेको जनमत पार्टीको कार्यक्रम त्यही हो।
होइन, हाम्रो त्यही छ। हामीले भन्यौँ नि त, यो अहिलेको यो गणतन्त्र छ, सङ्घीयता छ, यो संविधानको कुराहरू छ, यो सबै अपूर्ण छ। हामी दोस्रो गणतन्त्र होइन, दोस्रो सङ्घीयताको कल्पना गरौँ र यहाँ भएका त्रुटिहरूलाई सच्याउँ होइन। हामीले त्यही भन्नलाई हामीले दोस्रो गणतन्त्रको कुरा गरेका छौँ अहिले। हेर्नुहोस्
तपाईँले यसो भन्दै गर्दा नि पार्टीहरू एक आपसमा मजबुत बन्ने र बनाउने र समीकरणहरूलाई अझ बृहत गर्ने खालका एक्सर्साइजहरू पनि भइराखेका छन्। विशेष गरी यो अहिले माओवादीमा यो एक्सर्साइज भइराखेको देखिन्छ। एकातिर गोपाल किराँतीहरू आन्दोलनमा गएका छन्, माओवादी छोडेर गएकाहरू विप्लवहरूको एउटा खालको भूमिका छ, अर्कातिर बाबुराम प्रचण्डहरूको अर्को खालको भूमिका देखा परेको छ र फेरि बाबुराम भट्टराई माओवादी बन्दै हुनुहुन्छ भन्ने चर्चा पनि छ। यता सँगसँगै अर्को के चर्चा आइरहेछ भने रेशम चौधरीजीको पार्टी नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीको बिचमा पनि एकता हुँदैछ र अन्य अन्य केही एकताका यस्ता अभ्यासहरू पनि भइराखेका छन् जो सीके राउतले नेतृत्व गरिराख्नु भएको पार्टीमा केही पार्टीहरू जोडिने खालको स्थिति बनिराखेको छ भन्ने पनि बाहिर चर्चा छ र विशेष गरी रेशम र सीके राउत चाहिँ अब मिल्दै हुनुहुन्छ भन्ने चर्चा पनि बाहिर आएको छ।
होइन, यस्तो छ, रेशम र जनमत मात्रै होइन कि देशलाई आवश्यकता पर्यो भनेदेखि हामी सबै पार्टीहरूलाई कसरी नयाँ ढङ्गले एकीकृत गर्ने, ध्रुवीकृत गर्ने र देशलाई जोगाउने र देशको जो विरासतहरू छ होइन, सङ्कटहरू छ, यसलाई कसरी चाहिँ टुङ्गो लगाउने, सकभर मिलेर गर्ने प्रयास हो।
अलिकति बताइदिनुहोस् न, पार्टी यो मिलाउने पार्टी मिलानको कुरा के छ?
जनमत पनि त्यही हिसाबले आएको छ होइन, जनताले पनि जनमत त्यही हिसाबले चाहिँ दिएको छ र हामी एउटाले देखेर हुँदैन। अब हामी त सहकार्य, गठबन्धन होइन, ध्रुवीकरण भनेको त सामान्य जस्तै हुन्छ यो पोलिटिक्समा। हामीले राम्रो कामको लागि कुन ध्रुवीकरण, कुन गठबन्धन राम्रो छ भन्ने कुरा हामीले यसलाई चाहिँ भन्न चाहिँ सक्नुपर्छ, खबरदारी चाहिँ गर्न सक्नुपर्छ। र यो एकता ध्रुवीकरण यो पार्टीहरूको बिचमा, नयाँ पार्टीको बिचमा पनि हुनसक्छ, पुरानासँग पनि हुनसक्छ। हाम्रो विचार, दृष्टिकोण होइन, सिद्धान्त मिल्यो भने किन हुँदैन, विगतदेखि हुँदै आएको छ। तर नमिल्ने, विचारै नमिल्ने, देश र जनताप्रति उसको भावनै नहुने पार्टीहरूसँग हामी गर्नु हुँदैन।
राजेशजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै तपाईँले यसो भन्दै गर्दा अलिकति आशा र उत्साहका कुरा तपाईँले गर्दै गर्दा नयाँ खालको गणतन्त्रलाई अझ मजबुत बनाउने, गणतन्त्रको विकल्प गणतन्त्र नै हो र यसलाई अझ मजबुत बनाउने खालको प्रयत्न हुनेछ भन्ने खालको कुरा तपाईँले राख्दै गर्दा यहाँ चाहिँ फेरि राजा र राजसंस्थाका मुद्दाहरू पनि उति नै आइराखेका छन्। हिन्दू राष्ट्रका कुरा, राजा राजसंस्थाका कुरा, सङ्घीयता खारेजीका कुरा आदि कुराहरूले पनि बडो बलियोसँगले जबरजस्त एउटा खालको चर्चा र हल्ला ग्रहण गरिराखेको स्थिति छ। यसमा के भन्नुहुन्छ र जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भने जसले राजाको राज संस्थाको कुरा गरेको छ सबभन्दा पहिला उनीहरू होइन यो सङ्घीयता गणतन्त्र देश र जनताको विरोधी शक्ति हो, पहिलो कुरा यो बुझ्नुहोस्। उनीहरू आफू राजा बन्नलाई होइन, अरू कसैलाई बसाइदिनलाई कसैबाट निर्देशित छ, यसले सङ्केत दिन्छ। यत्रो लोकतन्त्रमा सङ्घीयता र गणतन्त्रले यत्रो अधिकार दिएको छ, आफै तपाईँ राजा बन्न सक्नुहुन्छ, यो देशको प्राइम मिनिस्टर राष्ट्रपति बन्न सक्नुहुन्छ, जनताको बिचमा गएर धेरै सेवा सुविधा हैन दिन सक्नुहुन्छ। अब यस्तो स्थितिको देशको राज्यको संरचनामा सङ्घीय व्यवस्थामा चाहिँ बरु यसलाई नौलो गणतन्त्र बनाउन, यसलाई जनवादी गणतन्त्र बनाउन यतातिर अभ्यास गरौँ न। पछाडि फर्काउने हो त कुनै चिजलाई पछाडि फर्काउने भनेको त हामी यो टेक्नोलोजी सबलाई भत्काएर पठाइदिउँ। आज उनीहरू सबै नौलो चिजलाई प्रयोग गर्ने होइन, तर सत्ता शक्ति र को कुरा गर्दाखेरि उहाँहरूले चाहिँ अब राजतन्त्रको कुरा गर्ने अथवा चाहिँ राजा फर्काउने कुरा गर्ने यो विचित्रको कुरा जस्तो मलाई लागेको छ। उहाँहरू त्यतातिर नलागे हुन्छ, यो गलत कुरा हो, गलत अभ्यास हो। बरु नयाँ कुरा गरौँ, जनताको कुरा गरौँ हैन। यो लोकतन्त्रलाई कसरी व्यवस्थित गर्न सकिन्छ, सङ्घीयता अपूर्ण छ, संविधान अपूर्ण छ हैन, यी राज्य पुनर्संरचनाको कुराहरू छ, यी विभिन्न कुराहरूलाई कसरी व्यवस्थित गर्ने, बरु सबै मिलेर गरौँ, आवाज उठाउँ नि त हैन। कुहिएको हैन तपाईँको मरिसकेको कुरालाई हैन जगाउनु भनेको त यो चाहिँ कल्पनाभन्दा बाहिरको कुरा हो हैन। र मैले अन्तिममा के भन्न चाहन्छु भने हामी जति पनि देशमा आम सर्वसाधारण नागरिक छौँ, हामी सबैले के गरौँ भनेदेखि अब हामी पहिचान गरौँ। अहिले हामी यो देशको राजा हो, हामी जोसँग हामीसँग भोट छ, भोटर आइडी छ, हामी राजा हौँ र यो भोट कसलाई खसाउँदाखेरि म राजा बन्न सक्छु र को चाहिँ हाम्रो विरोधी हुन्, यो देश र जनताको दुश्मन हुन् हैन, त्यसलाई छुट्याएर चाहिँ मतदान गरौँ र सचेत हौँ र हामी अनावश्यक भरममा नपरौँ। र अब आउने 84 को चुनावमा
मतदान गर्दा विवेक गर्ने पुर्याइयो भने सुध्रिहाल्छ परिस्थिति भन्ने तपाईँको कुरा हो।
होइन किन हुँदैन? अहिले तपाईँको जति किचलो छ, अहिले जतिको विवाद छ, यो भोटसँगै जोडिन्छ, आन्दोलनसँग, क्रान्तिसँग, फेरि विद्रोहसँग, बन्दुक र हिंसासँग जोडिँदैन। यति ठुलो अधिकार जनताको, 3 करोड जनताको हातमा छ नि। भोट बदलियो, यो देश बदलियो, यहाँको धेरै ठुलो क्रान्ति सफल भयो भन्ने बुझ्दा हुन्छ कि। त्यो हुँदाखेरि हामी अनावश्यक विगत वर्तमानभन्दा पनि अगाडि कसरी बढ्ने भन्नेतिर सोच्दा हुन्छ र पुरानाहरूलाई हामी पहिचान गरौँ र नयाँलाई पनि पहिचान गरौँ र त्यसको बिचबाट हामी डाइनामिक एउटा वर्क गरौँ। त्यो वर्कको एउटै कारण के छ भनेदेखि भोट हो। हामी भोट बदल्ने कोसिस गरौँ। जब हामी जुन दिन हामी भोट बदलिन्छौँ त्यो दिन यो देश बदलियो भन्ने बुझ्दा हुन्छ।
हवस् राजेशजी, बडा राम्रो कुरा गर्नुभयो। भोटद्वारा नै परिस्थितिलाई बदल्न सक्ने स्थिति छ, त्यसकारणले मतदान गर्दा नागरिकले विवेक पुर्याउने काम गरियो भने निकास निस्किन्छ, यसको विकल्प पनि त्यो नै हो भन्ने तपाईँले जुन कुरा राख्नुभयो बडा मार्मिक ढङ्गले र सचेत ढङ्गले आफ्ना कुराहरूलाई राखिदिनु भयो, यहाँसम्म आइदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि आफ्नो विचार जनता समक्ष हैन हाम्रो यो भिरकुटी टेलिभिजन मार्फत राख्ने अवसर दिनुभयो, यसका लागि म सम्पूर्ण यो भिरकुटी टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, नमस्कार।
नमस्कार।